अनुयायीहरूले भने जस्तै सादगी हुन् कि विरोधीहरूले भने जस्तै अत्याचारी हुन् त रामबहादुर बम्जन? लिटिल बुद्धको नामले चिनिएका तपस्वी रामबहादुर बम्जन निजगढ नगरपालिका वडा नम्बर 12 साबिक रजतपुर गाविसको बुन्जर भन्ने स्थानमा जन्मिएका हुन्। उनको जन्म विक्रम सम्वत 2046 साल चैत्र 27 गते भएको हो। उनकी आमाको नाम माया तामाङ र बुबाको नाम वीरबहादुर बम्जन हो। उनी उनका आमा बुबाका 5 छोरा र 4 छोरी मध्ये साइला छोरा हुन्। उनले 2 कक्षासम्म स्थानीय विद्यालयमा पढेका थिए भने त्यसपछि उनी लामा ज्ञान प्राप्तिका लागि भारतको देहरादुनको एक गुम्बामा गएका थिए। 2 वर्ष देहरादुन पढेर छुट्टीमा घर आएका बम्जन त्यसपछि गुम्बामा फर्किएर गएनन्। उनका अनुयायीहरूका अनुसार 34 वर्षीय रामबहादुर बम्जन 2062 जेठ 2 गते घरबाट निस्किएर तपस्या सुरु गरेका थिए। घरबाट अचानक हराएका उनी घरदेखि केही किमी टाढा हलखोरियाको चारकोसे जंगलमा एउटा ठूलो पिपलको बोट मुनि ध्यान गरिरहेको अवस्थामा फेला परेका थिए। त्यसबेला 16 वर्षका उनी सेतो रङको पातलो कपडा लगाएर शरीर स्थिर पारेर ध्यान गरिरहेका भेटिएका थिए। विक्रमसम्म 2061 सालमा 15 वर्षका हुँदा उनले एउटा सपना देखेपछि उनी त्यसरी ध्यानमा जाने निधोमा पुगेका थिए। उनका अनुसार उनको सपनामा देवता देखा परेपछि उनलाई देवताले ध्यान गर्न भनेकाले उनी विशाल पिपलको रुखको जराको बीचमा बसेर ध्यान गर्न थालेका थिए। सुरुमा आसपासका स्थानीयवासीहरू उनलाई हेर्न बाराको उक्त जंगलमा गएका थिए भने त्यसपछिका केही वर्षहरूमा अन्य देशका तीर्थयात्री पनि उनलाई हेर्न आउने गरेका थिए। उनी वनमा ध्यानमा बसेको एउटा तस्बिर त्यो साल निकै प्रसिद्ध हुन सफल भएको थियो। उक्त तस्बिरले नेपालका मात्र नभएर विश्वका प्रमुख सञ्चार गृहको समेत ध्यान केन्द्रित गर्न सफल भएको थियो। अनुयायीहरूका दावी अनुसार 10 महिनासम्म उनी बोलेनन्, पानी पिएनन्, खाना खाएनन्, हिन्डुल गरेनन्। एउटा युवकलाई महिनौसम्म गतिहीन भएको हेर्नका लागि उक्त स्थानमा हजारौं मानिसहरू आउने गर्थे। यीमध्ये केही उनका अनुयायीहरूले उनी ऐतिहासिक बुद्ध गौतम बुद्धका अवतार हुन् भनेर विश्वास गर्न थाले। तर उनी आफैले भने त्यो बेला आफूलाई भगवान गौतम बुद्धसँग तुलना नगर्न मानिसहरूलाई अनुरोध गरे। उनले मलाई बुद्ध नभन्नुहोस् र हाल मसँग बुद्धको शक्ति छैन भनेर भनेका थिए। त्यो सँगै नेपाल बौद्ध परिषदका अध्यक्ष महेश्वर राज बज्राचार्यले पनि उनी बुद्ध हुन् भन्ने बारे हामीलाई विश्वास छैन र उनीमा बुद्धको गुण पनि छैन भनेका थिए। विक्रम सम्वत 2062 साल फागुन 27 का दिन उनी तपस्या गरिरहेको ठाउँबाट एकाएक हराएका थिए। विक्रम सम्वत 2062 चैत 6 का दिन ओम नमो बुद्ध तपस्वी सेवा समितिका वेदबहादुर लामाले पत्रकारहरूलाई बताए अनुसार उनी बारा जिल्लामा देखिएका थिए भने उनीहरूले अन्य व्यक्तिहरूसँग आधा घण्टा कुराकानी पनि गरेका थिए। त्यो बेला उनले आफू 6 वर्षमा फर्कने आश्वासन दिएका थिए। तर उनी विक्रम सम्वत 2064 सालको साउनमा काठमाडौँबाट करिब 160 किलोमिटर दक्षिणमा रहेको नेपालको हलोरी जंगलमा अनुयायीहरूको एक विशाल भिडलाई सम्बोधन गर्ने क्रममा उनी पुनः देखा परेका थिए। तर रामबहादुर बम्जनको यसरी सकारात्मक उदय भएको भए पनि उनी उनका अनुयायी भन्दा अरूका लागि यतिसम्म कि घर परिवारकै लागि पनि त्यति सकारात्मक भएनन्। उनको त्यो व्यक्तित्व जति लोक कल्याणकारी हुनुपर्थ्यो त्यो हुन सकेन। उनी साँच्चै कस्ता मान्छे हुन् त्यो अहिलेसम्म पनि खासमा रहस्यकै विषय बनेको छ। उनको जीवनशैलीले मात्रै होइन, अन्य थुप्रै घटनाहरूका कारण पनि उनी गुण्डा नायिके प्रवृत्तिका देखिए। पहिला पहिला तपस्वीहरूको जीवन सादगी हुन्थ्यो, त्यागी हुन्थे। उनीहरू लोभलाई जीवनको सबैभन्दा ठूलो शत्रु मान्दथे। त्यसैले उनीहरू सबैका आदर्श बनेर सम्मानित रहिरहन्थे। तर अचेलका तपस्वीहरू करोड करोडका गाडी चढ्छन्, सुनका सिंहासनमा बस्छन्, सयौं सुसारेहरूबाट आफ्नै नित्य कर्मका लागि पनि सेवा लिन्छन्। यसरी आफ्नो आत्मसम्मान पैसामा विनिमय गर्छन् र अपमानित हुन्छन्। रामबहादुर बम्जनको पनि सबैभन्दा ठूलो शत्रु विलासी जीवनशैली देखिन्छ। विलासी जीवनशैली अपराधहरूको भण्डार हो। उनी कहिले आफू विरुद्ध बोल्नेलाई बन्धक बनाउने होस् त कहिले सर्वसाधारण तथा पत्रकार कुटेर होस् वा त गढीमाई मेलामा बलि रोक्ने विषयमा होस्, त्यस्ता क्रियाकलापहरूमा कहिले रामबहादुर बम्जन आफै त कहिले उनीप्रति श्रद्धा राख्ने धर्मगुरुहरू वा अनुयायीहरू संलग्न हुन्छन्।
कुनै न कुनै रूपमा चर्चामा आइरहने तपस्वी भनिएका रामबहादुर बम्जन सुरुदेखि नै विवादमा छन्। विक्रम सम्वत 2072 सालमा रामबहादुर बम्जनले हलखोरिया निजगढ नगरपालिका 11 का दुईजना युवाहरू उत्तिम गुरु र सोनम कुमारलाई मादक पदार्थ सेवन गरी जथाभावी बोलेको भन्दै रातभर बाँधेर राखेका थिए। बाँधेर राखिएकाहरूलाई उद्धार गर्न तपस्या स्थल हलखोरिया पुगेका स्थानीय र बम्जनका अनुयायी बीच झडप भएको थियो। झडपको क्रममा बम्जनका चालक रूपबहादुर थिन र अनुयायीहरू लमजुङका समीर गुरुङ र नागराज नामका एक बालक घाइते भए। हलखोरिया पुगेका स्थानीयमाथि बम्जनले लाठी प्रहार गरेपछि दोहोरो झडप भएको पीडितहरूले आरोप लगाएका थिए। रामबहादुर बम्जनको सुरक्षाका लागि सक्रिय बोधि श्रवण धर्मसंघका केही पदाधिकारीहरूले बोक्सीको आरोपमा विदेशी नागरिक सहित दुई महिलालाई 3 महिना बन्धक बनाएर राखेका थिए। प्रहरीले बल प्रयोग गरेर बन्धकमा पारेकी सिन्धुपाल्चोक घर भई निजगढमा बस्दै आएकी माता नामकी महिला र स्लोभाककी मारिची भनिने टाका सुसाना घाइते र लुटिएकी अवस्थामा उद्धार गरेको थियो। हलखोरिया जंगलमा च्याउलिन पुगेका मनहरुवाका 17 सर्वसाधारणलाई पनि नियन्त्रणमा लिई कुटपिट गरेको आरोप बम्जनमाथि लागेको थियो। विदेशमा बोलावट भएको भन्दै नाम परिवर्तन गरेर नागरिकता र पासपोर्ट बनाउन खोज्दा जिल्ला प्रशासन कार्यालय बाराले नबनाइदिएपछि उनका अनुयायीहरूले लामो समयसम्म पूर्व पश्चिम महेन्द्र राजमार्गको निजगढमा अवरोध गरेर विरोध प्रदर्शन गरेका थिए। गाउँघरमा उनको चलन चल्तीको नाम रामबहादुर बम्जन भए पनि पछिबाट धर्मसंघ बम्जन भन्ने नाम राखी नागरिकता लिन खोजेपछि प्रशासनले रोक लगाएको थियो। नागरिकता नबनाइदिएको भन्दै रामबहादुर बम्जनले आफ्नै दिदी असली राजकुमारी र आमा मायादेवीलाई कुटेको घटना सार्वजनिक भएको रतनपुरका स्थानीयवासीहरूले बताएका छन्। तपस्वी रामबहादुर बम्जनको संरक्षणमा सुरुमा बोधि श्रवण धर्मसंघका संस्थापक अध्यक्ष वेदबहादुर थिङले तपस्वी रामबहादुर बम्जनलाई तपस्याबाट ज्ञान प्राप्त गरेका व्यक्ति भएको दावी गरेका छन्। तपस्वी रामबहादुर बम्जनलाई अनावश्यक विवादमा पार्ने काम राज्यले नै गरेको उनले आरोप लगाएका छन्। रामबहादुर बम्जन पक्राउ परेपछि उनका समर्थक र विपक्षीमा समाज स्वतः विभक्त भएको छ। तर्क गर्नेहरू सबैका तर्क मनासिब छन्। यो बीचमा उनको घरबाट करोडौंको गाडी, करोडौं स्वदेशी रकम र लाखौं विदेशी रकम बरामद भएको छ। उनी अहिले 2 करोडको गाडी चढिरहेका र चाँडै नै 5 करोडको गाडी किन्ने योजना रहेका थिए भन्ने समाचारहरू आएका छन्। उनको समर्थन गर्नेहरूले खुलेर नै उनी मिसनरीहरूको दुष्चक्रमा परेका भनिरहेका छन् भने अर्कोतिर उनकै आश्रमबाट केही आनीहरू बेपत्ता भएका खबरहरू समेत श्रृङ्खलाबद्ध रूपमा आएका छन्। त्यसमा पनि सबैभन्दा मुख्य कुरा त रौतहटकी आनी गंगामाया तामाङले आश्रममा बस्दा रामबहादुर बम्जनले आफूलाई बलात्कार गरेको आरोप लगाएर मुद्दा नै दायर गरेकी थिइन्। यसरी किटानी जाहेरी नै दर्ता भइसकेपछि त्यसै पनि राज्यको दायित्व नै बन्छ कि ऊ जो कोही भए पनि उसमाथि अनुसन्धान गर्नु। त्यसैले अब उनीमाथि गाली र समर्थन गर्नुभन्दा पनि हामी सबैले उनीमाथि राम्रो अनुसन्धान भएर सत्य तथ्य बाहिर आओस् भन्ने कामना गरौँ। दर्शकवृन्द, आजको यस सामग्रीमा हामीले लिटल बुद्धका नामले संसारभर प्रख्याति कमाएका रामबहादुर बम्जनको पछिल्लो 19 वर्षे जीवनका घटनाक्रमहरू यहाँ प्रस्तुत गरेर सुनायौँ। उनी कसरी तपस्या गर्न सुरु गरे, उनको जीवन कसरी सुरु भएको थियो, उनी कसरी पटक पटक विवादमा तानिए आदि आदि कुरा यहाँ प्रस्तुत गरेर सुनायौँ। तपाईहरूलाई के लाग्छ, रामबहादुर बम्जन साँच्चै षड्यन्त्रमा फँसेका हुन् कि उनी साँच्चैका अपराधी नै हुन्? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट गरेर सेयर पनि गरिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।